बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कुनै पनि निजी अस्पताल होइन। त्यो निजी रूपमा कुनै व्यक्तिले नाफा कमाउनको लागि सञ्चालन गरेको त्यो संस्था होइन, त्यो स्वायत्त संस्था हो, अर्ध स्वायत्त संस्था हो, त्यो पनि अर्ध सरकारी संस्था हो। त्यसले गर्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले सरकारी अस्पतालकै रूपमा बुझिरहेका छौँ।
म प्रश्न गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्री, स्वास्थ्य मन्त्रीज्यूलाई। म प्रश्न गर्न चाहन्छु स्वास्थ्य बिमा बोर्डका प्रमुखज्यूलाई, तपाईँले धराने जनताको स्वास्थ्य सम्बन्धी अधिकार प्राप्त गर्ने अधिकारलाई तपाईँले खोज्न खोज्नुभएको हो? यदि त्यो भने हामी स्वीकार्नेवाला छैनौँ। हामी त्यसको प्रतिवाद र प्रतिरोध धराने जनताहरू एक भएर हामी गर्न तयार छौँ।
यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको मात्र होइन, आम नेपालभरिको सबैभन्दा ठुलो स्वास्थ्य संस्था र बिमाको सबैभन्दा प्रथम सेवा लिने 1,75,000 जनताले प्रत्यक्ष प्रथम सेवा लिने संस्थालाई स्वास्थ्य बिमा बोर्डको निर्णयको हवाला दिँदै यो भ्रष्टाचारी तस्करहरूको सरकारले जनविरोधी निर्णय गरेको छ।
अहिले यो धरानको छाता चोकमा यहाँ धरानवासीहरू, विभिन्न सङ्घ संस्था, राजनीतिक दलको प्रतिनिधिहरू अहिले यहाँ भेला भइरहेको छ। अब यहाँदेखि चाहिँ जुलुस निकालेर भान्जे चोक जाने तयारी भइरहेको छ। किन त जुलुस भन्दाखेरि बीपी प्रतिष्ठान धरानबाट चाहिँ नेपाल सरकारले बिमा सिस्टम हटाएको छ। अब धराने जनताले बिपीमा उपचार गर्न जाँदा बाहिर गएर कि बरा क्षेत्र कि इटरी गएर उहाँको नगर अस्पतालबाट चाहिँ रिफर लिएर मात्रै बिमा सेवा सुविधा पाउने भएको छ। त्यसको विरुद्धमा आज यहाँ अहिले जुलुस, त्यसको विरुद्धमा यहाँ जुलुस निक्लिने तयारी भइरहेको छ। र यसमा अहिले यहाँ धरानेहरू विशेष गरेर अहिले यहाँ बढी नेकपा माओवादी केन्द्र, जसपा आबद्ध व्यक्तित्वहरूको बढी उपस्थिति रहेको छ र स्थानीयहरूको पनि उपस्थिति रहेको छ। अहिले यहाँ अब जुलुसको तयारी भइरहेको छ। अब यहाँदेखि जुलुस सुरु भएको छ। अहिले यहाँ धरान उपमहानगरपालिकाको उपमेयर महेन्द्र विक्रम वेगाजी पनि आइपुग्नु भएको छ।
स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर। स्वास्थ्य बिमाकर्ताको उपचार अनिवार्य गर। स्वास्थ्य बिमाकर्ताको उपचार अनिवार्य गर। धराने जनताको स्वास्थ्यमाथि खेलवाड गर्न पाइँदैन। नालायक सरकार होसियार। बीपी प्रतिष्ठानमा कायम रहेको प्रथम सेवा केन्द्र यथावत कायम गर। बीपी प्रतिष्ठानमा कायम रहेको प्रथम सेवा केन्द्र यथावत कायम गर। नगर अस्पताल सञ्चालन गर। स्वास्थ्य बिमाकर्ताको निर्णय खारेज गर। स्वास्थ्य बिमाकर्ताको उपचार अनिवार्य गर। स्वास्थ्य बिमाकर्ताको उपचार अनिवार्य गर। स्वास्थ्य अधिकार मौलिक अधिकार कायम गर। स्वास्थ्य अधिकार मौलिक अधिकार कायम गर। माफिया सरकार होसियार, माफिया सरकार होसियार। विस्तार गर। स्वास्थ्य उपचारमा सुविधा विस्तार गर। माफिया सरकार होसियार, माफिया सरकार होसियार। सम्पूर्ण धराने जनताको एकता जिन्दाबाद। सम्पूर्ण धराने जनताको एकता जिन्दाबाद।
संस्थान बोर्डले निर्णय गरेको विरुद्धमा खबरदारी सभाको सम्पूर्ण उपस्थित महानुभावहरूमा यहाँहरू सम्पूर्णप्रति एकमुष्ट नमस्कार, अभिवादन। आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अगुवाईमा यो खबरदारी कार्यक्रम रहेको हुनाले यहाँ विभिन्न दलको पनि सम्पूर्ण विभिन्न दलका नेतृत्व।
पनि यहाँ उपस्थित रहेको छ। जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी नेपाल र धरानका सम्पूर्ण स्वतन्त्र नागरिक समाजका अगुवाईहरू, त्यसैगरी नेपाल आदिवासी जनजाति महासङ्घ लगायत अन्य विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूको उपस्थितिमा आज यो खबरदारी कोण सभालाई चाहिँ हामी सञ्चालन गर्न लागिरहेका छौँ। आजका यस खबरदारी सभामा जनता समाजवादी पार्टी नेपालका नगर अध्यक्ष ताजुम लिम्बूज्यूलाई आफ्नो भनाइहरू राखेर सम्बोधन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
आज नेपाल सरकारले जनताहरूलाई सेवा सुविधालाई विस्तार गर्ने, जनताहरूको स्वास्थ्यको हकलाई, मौलिक हकलाई सम्मान गर्ने र जनताहरूले आफ्नो उपचार सुविधायुक्त अस्पतालहरूबाट बिमा मार्फत गर्न पाउने जुन चाहिँ एउटा अधिकार छ, त्यो अधिकारलाई कुण्ठित गर्दै धराने जनताहरूलाई चाहिँ बिमा सेवा सुविधाबाट वञ्चित गर्न खोजिएको प्रति हामी यहाँ एकजुट भएका छौँ। हामी आग्रह गर्न चाहन्छौँ कि धराने जनताहरूले बिमा, नेपाल सरकारको बिमा कार्यक्रम अन्तर्गत सम्पूर्ण धराने जनताहरूले बिमामा सहभागी भएका छन् र ती बिमामा सहभागी भएका सम्पूर्ण धराने जनताहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिमाबाट उपचार गर्न पर्दाखेरि चाहिँ अन्य इटहरीमा भएका सरकारी अस्पताल अथवा बराहमा भएका सरकारी अस्पतालबाट रिफर गरेर आएपछि मात्रै जुन चाहिँ बिमा सेवा सुविधा पाउने भन्ने सरकारको जुन निर्णय छ, त्यसप्रति हामी घोर आपत्ति प्रकट गर्न चाहन्छौँ र घोर विरोध गर्न चाहन्छौँ। नेपाल सरकारले स्वास्थ्य बिमा ऐन 2074 र 75 को नियमावलीको आधारमा प्रथम सेवा संस्था भनेको चाहिँ नेपाल सरकारको अस्पताल स्वास्थ्य सेवा मात्रै हुने भन्ने व्यवस्था गरेको छ र त्यसैको आधारमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पहिलो सेवाको संस्थाको रूपमा रहन सक्दैन। त्यसले गर्दा रिफर भएर आएका बिरामीहरूलाई मात्रै जुन चाहिँ बिमा सेवा सुविधा दिनुपर्छ भन्ने बिमा स्वास्थ्य बोर्डले जुन चाहिँ पत्रचार गरेको छ, त्यसलाई हामी खारेज गर्न चाहन्छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कुनै पनि निजी अस्पताल होइन। त्यो निजी रूपमा कुनै व्यक्तिले नाफा कमाउनको लागि सञ्चालन गरेको त्यो संस्था होइन, त्यो स्वायत्त संस्था हो, अर्ध स्वायत्त संस्था हो, त्यो पनि अर्ध सरकारी संस्था हो। त्यसले गर्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले सरकारी अस्पतालकै रूपमा बुझिरहेका छौँ। तसर्थ जुन स्वास्थ्य बिमा ऐनमा भएको व्यवस्थाको आधारमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रथम सेवा केन्द्र रहन सक्दैन भन्ने जुन चाहिँ सरकारले निर्णय गरेको छ अथवा स्वास्थ्य बोर्डले त्यसलाई व्यवस्था टेकेर पत्रचार गरेको छ, त्यो हामी खारेज गर्न चाहन्छौँ, त्यो हामी विरोध गर्न चाहन्छौँ। म आग्रह गर्न चाहन्छु, नेपाल सरकारले कहिलेदेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई निजी अस्पतालको रूपमा लिन थाल्यो? नेपाल सरकारले कहिलेदेखि आफ्नै मातहतमा रहेका सङ्घ संस्थाहरूलाई निजी अस्पतालको रूपमा लिन थाल्यो, निजी संस्थाको रूपमा थाल्यो? या बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जसरी जनकपुर चुरोट कारखानाहरू, के अरे चाहिँ छाला जुत्ता कारखानाहरू, विराटनगर जुट मिलहरू चाहिँ निजीकरण गरियो र तहस नहस गरियो, त्यही अवस्थामा यो संस्थालाई पनि लैजानको लागि अगाडि बढेको हो यो सरकार। म खबरदारी गर्न चाहन्छु, यो सरकार अन्धो भएको छ, यो सरकार लङ्गडो भएको छ र यो सरकारले आफ्नै मातहतको अस्पताललाई पनि चिन्न छाडेको छ र नचिनेर तमाम धराने जनताहरूलाई दुःख दिनको लागि जुन अवैज्ञानिक निर्णय गरेको छ, जुन अपारदर्शी निर्णय गरेको छ, जुन चाहिँ जनताहरूलाई दुःख दिनको लागि मात्रै निर्णय गरेको छ, त्यो निर्णय खारेज हुनुपर्छ भन्ने हाम्रो अन्तिम माग हो। र म यहाँ आग्रह गर्न चाहन्छु, हाम्रो मागहरूलाई व्यवस्था गरेर नेपाल सरकार अगाडि बढ्छ भने हामीले अन्य आन्दोलनका कार्यक्रमहरूलाई, अन्य सशक्त कडा कार्यक्रमहरूलाई लिएर आउन बाध्य हुने कुरा म यहाँ आग्रह र अनुरोध गर्दै यो पहिलो हाम्रो कोण सभा हो। म यो पहिलो कोण सभाबाट के चेतावनी दिन चाहन्छु भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान निजी अस्पताल होइन, यो सरकारी अर्ध सरकारी संस्था हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्वायत्त संस्था हो, तर अर्ध सरकारी संस्था हो। त्यसैले गर्दा जति पनि बिमित धरानका नागरिकहरूले प्रथम सेवा केन्द्रको रूपमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पाउनुपर्छ, त्यो हाम्रो अधिकार हो भन्ने कुरा आग्रह र अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाज्यूलाई पनि यस खबरदारी सभालाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म सङ्घीय सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रथम बिमा सेवा प्रवाह भइरहेको थियो। के तपाईँहरू त्यो खोसेर धराने जनतालाई नेपालको संविधानले प्रदान गरेको स्वास्थ्य सम्बन्धीको मौलिक हक खोस्न लाग्नु भएको हो? म प्रश्न गर्न चाहन्छु स्वास्थ्य मन्त्रीज्यूलाई, सरकारले नै लागू गरेको स्वास्थ्य बिमा कार्यक्रम बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट धराने जनताले पाइरहेको थिए, त्यो अधिकार खोसेर के धराने जनतालाई नेपालको संविधानले प्रदान गरेको स्वास्थ्य हक खोस्न लाग्नु भएको हो? म प्रश्न गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्री, स्वास्थ्य मन्त्रीज्यूलाई। म प्रश्न गर्न चाहन्छु स्वास्थ्य बिमा बोर्डका प्रमुखज्यूलाई, तपाईँले धराने जनताको स्वास्थ्य सम्बन्धी अधिकार प्राप्त गर्ने अधिकारलाई तपाईँले खोस्न खोज्नु भएको हो? यदि त्यो भने हामी स्वीकार्नेवाला छैनौँ। हामी त्यसको प्रतिवाद र प्रतिरोध धराने जनताहरू एक भएर हामी गर्न तयार छौँ। हामीलाई बाँच्ने अधिकार, हाम्रो बाँच्ने अधिकार खोसिन्छ भने हामी मर्न तयार छौँ भनेर पनि सम्माननीय प्रधानज्यूले बुझ्नुपर्छ, स्वास्थ्य मन्त्रीज्यूले बुझ्नुपर्छ, स्वास्थ्य बिमा बोर्डका प्रमुखले बुझ्नुपर्छ। हामीले पाइरहेको सेवा सुविधा हामीलाई खोसेर धरानलाई के गर्न खोजेको, मलाई दुःख लागिरहेको छ। सङ्घीय सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीज्यू, सङ्घीय सरकारको स्वास्थ्य मन्त्रीज्यूलाई म भन्न चाहन्छु, म यो अधिकार तपाईँले खोज्न चाहनुभएको हो भने हामी त्यसको प्रतिवाद र प्रतिरोध अब हामीले जनस्तरबाट गर्न हामी तयार भएर यो भानुचोकमा उभिएका छौँ। म अझै भन्न चाहन्छु, धरानलाई कति हेला गर्दै हुनुहुन्छ, कहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वास्थ्यको छाता ऐन बनाएर चाहिँ बीपीको अधिकार खोज्न खोज्नुहुन्छ, कहिले धरानको विकास आयोजनाहरू खोसेर चाहिँ कता कता पुर्याइदिनुहुन्छ। मलाई दुःख लाग्छ। यहाँ तपाईँलाई विरोध गर्ने मान्छे मात्र छैन, तपाईँलाई विरोध गर्ने नेता मात्र छैन, तपाईँसँग जोडेका जनता पनि धराने जनता हुन्। त्यसले गर्दा त्यो भावनालाई सम्मान गरेर स्वास्थ्य अधिकार धराने जनतालाई दिनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय स्वास्थ्य मन्त्रीज्यू, त्यो अधिकार धराने जनतालाई दिनुहोस्। बिमा संस्थानका बोर्डका अध्यक्षज्यू, तपाईँले ऐन कानुन धारा दफा पल्टाएर धराने जनताको बाध्य अधिकार नखोज्नुहोस्, म तपाईँलाई चुनौती दिन चाहन्छु। र आज हामीलाई एकदम दुःख लागिरहेको छ, हेर्दा मान्छेलाई हल्का लाग्छ। यहाँ हिजोदेखि हामीको सामाजिक सञ्जाल मस्तिष्कदेखि चर्चाहरू चलिरहेको छ। वास्तवमा हामीले स्वास्थ्य बिमा ऐन अन्तर्गत हामीले स्वास्थ्य बिमा गरिरहेका छौँ। अब धराने जनताले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाँदाखेरि पाउँदै आएको बिमा सुविधा हामी पाउनेवाला छैनौँ। हामीलाई त्यो अवस्था नरहेको कारणले गर्दाखेरि हामी धराने जनताहरू यसको प्रतिवाद गर्न, यसको मुकाबिला गर्नको निम्ति तयार हुनुपर्ने अवस्था आएको छ। त्यसैले म धरान उपमहानगरपालिकाको तर्फबाट पनि म भन्न चाहन्छु, बिमा संस्थान बोर्डले निर्णय तत्काल सच्याओस्, प्रधानमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यूले त्यो सच्याउन तत्काल निर्देशन दियोस्। हामी त्यो आशा र अपेक्षा सहित हामी प्रथम दिनको यो चाहिँ कोर सभामा उपस्थित भएका छौँ र संविधानले प्रदान गरेको मौलिक हक, स्वास्थ्य सम्बन्धी हक हामीबाट नखोसियोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, म यो आह्वान र अपिल पनि गर्न चाहन्छु। हामीले हाम्रो बाँच्न पाउने अधिकार संविधानले नै ग्यारेन्टी गरेको अधिकार यसरी खोसिन्छ भने हामीले त्यसको प्रतिवाद नगरिरहन सक्दैनौँ। हामी त्यसको प्रतिवाद नगरिकन हामी बस्न सक्दैनौँ। हामी अरू नयाँ ढङ्गको अरू कार्यक्रमहरू सिर्जना गरेर स्थानीय सरकार सहित आम जनताहरू भोलि सिंहदरबार घेर्न आउने दिन नआउला भन्न सक्दैन, बिमा संस्थान बोर्ड घेर्न नआउला भन्ने सकिँदैन। हेर्नुहोस्, त्यो दिन आउन सक्छ। त्यसले गर्दा त्योभन्दा अगावै जनताको विरुद्ध गरिएको यो निर्णय तुरन्त फिर्ता लियोस्, खारेज गरियोस्। धराने जनताको बाँच्न पाउने अधिकार संविधानले प्रदान गरेको चाहिँ मौलिक अधिकारलाई पुनर्स्थापित गरियोस् भन्ने आह्वान, अनुरोध, अपिल गर्दै सङ्घीय सरकारलाई फेरि पनि तपाईँको निर्णय सच्याउनको निम्ति आग्रह र अपिल गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन।
जनसमुदायज्यूहरू, आज हामीले यो कङ्ग्रेस र एमालेको भ्रष्ट र तस्करहरूको सरकारले यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आम धराने जनताले पाएको स्वास्थ्य बिमा कार्यक्रमलाई बीपी कोइराला स्वास्थ्य विज्ञानबाट अलग गरेर आम धराने जनताको मौलिक हकमाथि ठाडो प्रहार गरेको छ। हामी यहीँबाट खबरदारी गर्न चाहन्छौँ कि जनताको मौलिक हक अधिकारमाथि सरकारले ठाडो रूपमा चुनौती दिन्छ भने आम जनसमुदायले त्यसको प्रतिवाद कानुनी रूपमा र हामीले हाम्रो विरोध सभा मार्फत गर्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको मात्र होइन, आम नेपालभरिको सबैभन्दा ठुलो स्वास्थ्य संस्था र बिमाको सबैभन्दा प्रथम सेवा लिने 1,75,000 जनताले प्रत्यक्ष प्रथम सेवा लिने संस्थालाई स्वास्थ्य बिमा बोर्डको निर्णयको हवाला दिँदै यो भ्रष्टाचारी तस्करहरूको सरकारले जनविरोधी निर्णय गरेको छ। हामीले पहिलो विरोधको स्वरूप खबरदारी यो सभामा आयोजना गरिरहेका छौँ। हाम्रो यो विरोधको कार्यक्रम कुनै एउटा राजनीतिक दल, कुनै एउटा समूहले गरिराखेको छैनौँ। अहिले हामी समग्र धरानमा रहेका आम न्यायप्रेमी जनसमुदायहरू, राजनीतिक दलहरू जो भ्रष्ट र तस्करहरूको संरक्षण गर्छ ती दलहरू बाहेकका दलहरू र सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूको सङ्घ सङ्गठन र आम धराने जनसमुदाय हामी यो जनविरोधी सरकारले गरेको निर्णयको विरुद्धमा आज यहाँ भानुचोकमा उपस्थित भइरहेका छौँ। हामी यहीँबाट सम्माननीय हामी सम्बोधन गरिरहेका छौँ। प्रधानमन्त्रीज्यू, तपाईँ ऐस आराममा बसेर राज्यको सम्पत्तिको दुरुपयोग गर्दै आफ्नो स्वास्थ्य उपचार गरेर आम धराने आम देशवासी जनसमुदायहरूको स्वास्थ्यमाथि प्राप्त मौलिक हकलाई तपाईँले ठाडो चुनौती दिँदै हुनुहुन्छ। खबरदार, हामी यो कदापि स्वीकार्ने छैनौँ र हाम्रो यो विरोधको कार्यक्रम चरणबद्ध रूपमा अगाडि बढ्नेछ। स्वास्थ्य बिमा बोर्डलाई पनि हामी भन्न चाहन्छौँ कि तपाईँहरूले स्वास्थ्य बिमा बोर्डले जो नेपालको सबैभन्दा ठुलो स्वास्थ्य संस्था र नेपालको सबैभन्दा बढी प्रथम सेवा लिने संस्थालाई अलग गरेर के माफिया, तस्कर, कमिसन खोरहरूको हस्पिटललाई मात्र स्वास्थ्य बिमा कार्यक्रम बुझाउन खोज्नु भएको हो? हामी प्रश्न गर्न चाहन्छौँ, यदि तपाईँहरूले त्यसो गर्न खोज्नु भएको हो भने भोलि हामी आज यो भानुचोकमा हामी विरोध सभा गरिरहेका छौँ, सभ्य रूपमा आफ्नो मौलिक हक माग गरिरहेका छौँ। तपाईँहरूको यो निर्णय सचिएन र तपाईँहरूले यो जनविरोधी निर्णयलाई सच्याउनु भएन भने भोलि हामी स्वास्थ्य बिमा बोर्डको कार्यालयमा, तपाईँहरूको अफिसमा हामी आउन बाध्य हुनेछौँ। हामीले भनिसकेका छौँ कि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सम्पूर्ण त्यहाँका पदाधिकारीज्यूहरूलाई पनि हामीले भनेका छौँ कि यो सम्पूर्ण जनताले पाउने स्वास्थ्य सम्बन्धी अधिकारबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अलग गर्ने निर्णयमा तपाईँहरूको संलग्नता यदि भोलिका दिनमा पाइयो भने हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका पदाधिकारीज्यूहरूसँग पनि हाम्रो लडाईँ हुन सक्छ। यहाँहरूले हामीलाई जानकारी दिँदाखेरि भन्नुभएको छ कि यो निर्णय हामीले पनि सच्याउनका निम्ति आग्रह गरिसकेका छौँ भन्नुभएको छ। यो एकदमै ठिक छ, तर यो निर्णय माथि तपाईँहरूको पनि चलखेल हो भने धराने जनतालाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आम जनसमुदायको स्वास्थ्य बिमा कार्यक्रमलाई लागू गराउनका निम्ति हामी सम्पूर्ण आम धराने जनता एक हुनुपर्ने अवस्था सिर्जना भएको कुरा म यहाँ राख्दै यो आजको हाम्रो विरोध सभा कार्यक्रममा हिजो मात्र स्वास्थ्य बिमा बोर्डको निर्णय भन्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले एउटा सूचना जारी गरेको थियो। त्यो सूचना हामीले अपरझट पाउने बित्तिकै यो कार्यक्रमको आयोजना गरिएको कारणले गर्दाखेरि यहाँ धेरै राजनीतिक दलहरू र धेरै सङ्घ संस्थाहरू छुटेको हुन सक्छ। आज यो कार्यक्रममा ऐक्यबद्धता जनाउँदै यो कार्यक्रममा विरोध सभामा सहभागी हुनुभएका एकीकृत समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी नेपाल, जसपा लगायत सम्पूर्ण सामाजिक सङ्घ संस्था तथा आम न्यायप्रेमी धराने जनसमुदायहरूलाई हामी आयोजकको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यो सूचनाको सञ्चारको माध्यमबाट सम्पूर्ण आम चासो राख्ने सङ्घ संस्था तथा सम्बन्धित निकायसम्म पुर्याउनका निम्ति उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूलाई पनि हाम्रो आयोजकको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यो न्यायपूर्ण अधिकार मागको निम्ति सम्पूर्ण आम जनसमुदायहरू एक भएर अगाडि बढ्नका निम्ति अपिल गर्दै आजको यो कोण सभा कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।